NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, सरकारले यतिखेर संसद बोलाउन किन चाहेन? विधेयकहरू अल्पत्र छन् 19वटा। अनि कांग्रेस एमालेका नेताहरू विधेयकलाई अब कसरी संसदमा पेश गर्ने भन्ने बारेमा छलफलमा व्यस्त छन्। तर विधेयक किन अल्पत्र परिराखेको छ त? यो विधेयक अधिवेशन हो, हिउँदे अधिवेशन भनेको किन हिउँदे अधिवेशन बोलाउन कांग्रेस एमाले गठबन्धन सरकार तयार भएन? यसको पछाडिको रहस्य के हुन सक्छ? आज हामी यसबारेमा र समग्र देशको राजनीतिक विषयवस्तुमा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता सहमहामन्त्री जीवन परियारसँग विशेष कुराकानी गर्दैछु। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। जीवन चाहिँ सरकार किन सदनबाट डरायो?
हजुर, धन्यवाद।
के कारणले सदन बोलाउन चाहेन?
होइन, पहिलो कुरा सदन यति बेला अब केही समयमै सदन प्रारम्भ हुन्छ नै।
पहिले बोलाउनु पर्ने
होइन, पहिले बोलाउनु पर्ने भन्ने कुरा
उसको पहिलो हप्ता बोलाउनु पर्ने होइन।
यस्तो हुन्छ ऋषिजी, अहिले हाम्रो के हो भने हामीले चाहिँ संसद विगत अधिवेशनबाट बजेट अधिवेशन थियो, बजेट पारित गऱ्यौँ होइन, पारित गरिसकेपछि संसद स्थगित भयो। अब अर्को अधिवेशन चाहिँ हामी छिटै बोलाउँदैछौँ र अबको अधिवेशनमा हामीले चाहिँ विधेयकहरू जो पारित गर्ने कुरा छ त्यसको लागि हामी तयार भएर बसेका छौँ।
तयार भएर बस्नु भएको छ, तर पनि विधेयक अधिवेशन पहिले बोलाएर विधेयकमाथि छलफल गरेको भए हुन्थेन संसदमा?
होइन, यस्तो हुन्छ,
धेरै विधेयक अल्पत्र परेको छ 19वटा।
ठिक हो। एउटा कुरा के ध्यान दिनु पर्यो भने अहिले सम्माननीय सभामुखज्यूले पनि विभिन्न ठाउँमा बोल्ने क्रममा भन्नुभएको छ कि समितिको बैठक किन सुचारू भएको छैन, समितिमा ती विधेयकहरू किन अलपत्र परिरहेका छन्, किन लामो समयदेखि ती विधेयकहरूमा छलफल हुँदैन, किन टुङ्गोमा पुग्दैन, होइन? त्यस कारणले गर्दा अब समितिमा पनि टुङ्गोमा नपुग्ने, अब सदन बोलाएर पनि तपाईँको त्यसमा छलफल हुन सकेन, पारित हुन सकेन भने पनि संसद बोलाएर पनि काम भएन र सरकारले पनि केही नयाँ विधेयकहरू पनि तयार गर्ने क्रममा छ। त्यस कारणले गर्दा यी दुइटै कुरालाई तालमेल गरेर मलाई लाग्छ छिटै नै अब सरकारले चाहिँ संसद
होइन। सभामुख देवराज घिमिरेले त एउटा तर्क गर्नुभएको छ, संसद भनेको त सरकारको लागि त आमा हो नि, होइन र?
कुरै भएन।
सरकार जन्माउने त सदनले हो, संसदले हो, तर तपाईँहरू त्यही संसदलाई आज कमजोर बनाउँदै हुनुहुन्छ क्या, लोकतन्त्रको उपहास गर्दै हुन्छ कांग्रेस एमाले गठबन्धन।
संसदले हो। होइन? त्यसो चाहिँ होइन। संसद सामान्यतया के हुन्छ भने अब बिचमा चाहिँ केही समय चाहिँ हामी सांसदहरूलाई जनताको घर दैलोमा पनि विभिन्न कार्यक्रम लिएर जानुपर्ने पनि हुन्छ। अब बाह्रै मासे तपाईँको चाहिँ संसद चलिरहने भन्ने पनि हुँदैन, तर संसदमा चाहिँ त्यो बिजनेस पनि त चाहियो नि, होइन? त्यस कारणले गर्दा के हो भने अहिले समिति समेत चल्न सकिरहेको छैनन्, समितिमा कोरम पुर्याउन धौधौ परिरहेछ। त्यस कारणले गर्दा के हो त भने समितिमा हामीले धेरै विचाराधीन जो विधेयकहरू छन् त्यो विधेयकमा छलफल गरेर त्यहाँ टुङ्गोमा पुर्याएर हामीले आगामी आउँदो अधिवेशनमा हामीले ती विधेयकहरू पारित गर्नुपर्नेछ। त्यस कारणले गर्दा पनि यो थोरै ढिला भएको छ।
तपाईँहरू मलाई लाग्छ छलफल हुन्छ, तपाईँलाई सरकारले अथवा कांग्रेस एमाले जिम्मेवारी दिएको छैन विधेयकलाई व्यवस्थित तपाईँहरू यसबाट लगातार छलफल हुन्छ।
यस्तो छ,
मलाई बताउनुहोस्।
ठिक हो, यो दुई दलीय
विधेयकमा देखेको विमतिहरू सबै हट्छ अब सर्वसम्मत रूपमा तपाईँहरू विधेयक पेश गर्न सक्नुहुन्छ सभामा?
हो, यहाँले भने
प्रतिपक्षले तपाईँलाई साथ दिन्छ, माओवादीले?
यहाँले भने जस्तै हाम्रो चाहिँ अहिले दुई दलीय एउटा उच्चस्तरीय एउटा राजनीतिक संयन्त्र बनेको छ। त्यो संयन्त्रले यही पुस 9 गते बालुवाटारमा एउटा बैठक राख्यो र नेपाली कङ्ग्रेसको तर्फबाट मलाई र नेकपा एमालेबाट योगेश भट्टराईलाई जिम्मेवारी दिएर सत्तापक्षीय सांसदहरूसँग पनि परामर्श गर्ने, छलफल गरेर समितिमा प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकहरूसँग पनि परामर्श गरेर जति सक्यो छिटो समितिमा जुन विचाराधीन रहेका विधेयकहरू छन् त्यसलाई पारित गर्ने र आगामी सदनमा चाहिँ त्यसलाई अधिवेशनबाट त्यसलाई पारित गर्ने, संसदबाट पारित गर्ने, जुन त्यसका लागि चाहिँ अहिले जुन गठबन्धनले एउटा कार्यदल बनाएको छ त्यसमा हामी काम गरेका छौँ। मलाई के विश्वास छ भने आगामी अधिवेशनमा यी जति पनि प्रतिनिधि सभामा भएका 15वटा विधेयक र राष्ट्रिय सभामा 4वटा विधेयक छन्, ती विधेयकहरू चाहिँ मलाई लाग्छ आगामी सदनबाट पारित गर्ने गरी हामीले त्यो तयारी गरेका छौँ।
तर प्रतिपक्षले तपाईँहरू कुरा मान्नु पर्यो नि त। विधेयकमा त सबैको आफ्नो कुरा हुनसक्छ, सत्ता पक्षले चाहेर त्यो विधेयक पारित गराउन सक्छ प्रतिपक्षको सहमति बिना।
अब होइन, यसमा होइन यस्तो हुन्छ ऋषिजी, होइन ठिक हो, प्रतिपक्ष मात्रै होइन, म त के भन्छु भने सत्तापक्षीय सांसदहरूले पनि हरेक विधेयकमा चाहिँ आफ्ना धारणाहरू, आफ्ना संशोधनहरू हाल्नु भएको छ।
मेरो प्रश्न,
ती संशोधनहरूका बारेमा व्यापक छलफल हुन्छ, सरकारवालाहरूसँग हामी छलफल गर्छौँ र समितिमा सर्वसम्म ढङ्गबाट पारित गर्ने हाम्रो अहिलेसम्मको प्रचलन छ। यतिसम्म कि ऋषिजी, अस्ति हामीले म आबद्ध भएको कानुन समितिमा जुन हामीले टिआरसीको विधेयक पनि सर्वसम्मतिले पारित गरेका छौँ नि, त्यसमा सत्ता पक्ष प्रतिपक्ष होइन ठिक हो, होइन त्यो विधेयक पारित भयो संसदबाट होइन, अब त्यो आयोग बन्ने कुरामा ढिलासुस्ती भएको छ, ठिक हो होइन, जति सक्यो ठिक हो, यसका लागि चाहिँ भएन, त्यसमा म तपाईँको कुरामा सहमत छु, त्यसमा म सहमत छु।
पारित गरे के होइन, कार्यान्वयन भएको छैन, समस्या छ, विधेयक अल्पत्र परिसक्यो, तर खोइ त आयोग बनेको, खोइ त शान्ति प्रक्रिया निष्कर्ष पुर्याउनलाई आयोगहरू बन्नु पर्दैन, अहिलेसम्म बन्न सकेका छैन। विधेयक बनेर मात्रै भएन नि त, पारित गरेर मात्रै भएन नि जीवनजी।
तर कुरा के हो भने यहाँले जुन प्रश्न गर्नुभएको थियो प्रमुख प्रतिपक्षी दलले को सहमति चाहिँदैन र विधेयक पास गर्न भन्नुभएको छ नि, त्यसका लागि हामी प्रमुख प्रतिपक्षी दलहरूसँग समेत बसेर छलफल गरेर एउटा साझा धारणा बनाएर हामी चाहिँ ती विधेयकहरू पास गर्छौँ।
अनि कांग्रेस एमाले गठबन्धन छ, तपाईँहरू उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउनुहुन्छ, कहिले समिति बनाउनुहुन्छ, किन यसरी आत्तिएको क्या?
होइन होइन, यसलाई आत्तिएको नभनिदिनु होला नि, होइन यहाँहरूले के भन्नु पर्यो भने
सरकारलाई हाँक्नको लागि, सरकारलाई बचाउनको लागि हो यो सबै काम प्रपञ्च।
होइन आम होइन यो महत्त्वपूर्ण कार्यक्रममा आम जनताले पनि हेरिरहनु भएको छ यो कार्यक्रम, तपाईँहरू मिडियाका साथीहरूले पनि हामीलाई प्रश्न गर्नुभएको छ, तपाईँहरू काम गर्न थाल्नु भएको छ, धन्यवाद चाहिँ भनिदिनु पऱ्यो कि हामीले
खोइ त काम थालेको, खोइ त सरकारले गरेको राम्रो काम जनताले थाहा पाएको।
होइन यस्तो हो होइन काम गर्ने क्रममा चाहिँ सरकार लागेको छ, सरकारको त सबै कुरा त यहाँले चाहिँ कुनै मन्त्रीलाई या प्रवक्तालाई बोलाएर छलफल गर्नुभयो भने धेरै कुरा आउँछ नै होइन, ठिक हो होइन।
तपाईँले भन्नु पर्दैन जीवनजी, तपाईँ पनि त पार्टीको नेता हो, सहमहामन्त्री हो, काङ्ग्रेस सरकारमा छ
यसको मतलब मैले के पनि थाहा छैन भन्न खोजेको होइन, तथापि के हो भने सरकारले आफ्ना केही कामहरूलाई अगाडि प्राथमिकता साथ अगाडि बढाएको छ, त्यसमा त फेरि छलफल गरौँला नै। तर के भने अब सरकारले गर्नुपर्ने काममध्ये चाहिँ एउटा के भने विधेयक पारित गर्ने कुरा पनि सरकारको काम हो नि त। कुनै पनि मन्त्रालयको मन्त्रीले सरकारले पेश गरेका विधेयक हुन् यी विधेयक भनेका, त्यस कारणले गर्दा यो पनि एउटा महत्त्वपूर्ण काम हो भनेर मैले तपाईँलाई चर्चा गर्दैछु।
होइन? संयन्त्रमाथि संयन्त्र, समितिमाथि समिति किन यति धेरै चाहियो कांग्रेस एमाले गठबन्धन सरकारलाई?
यस्तो
केपी शर्माले शेरबहादुर देउवाको केमिस्ट्री मिलेकै छ, तपाईँहरूको के आवश्यकता पर्यो सरकार जोगाउन बचाउन?
हो होइन अहिले होइन, कुनै पनि काम गर्नका लागि छिटो छरितो ढङ्गबाट काम गर्नका लागि व्यवस्थित गर्नका लागि यी संयन्त्रहरू बनेका हुन्। जस्तै अहिले भन्नुहोस् न, यो नेपाली काङ्ग्रेस र एमालेको 7 बुँदे सहमतिमा हामीले चाहिँ संविधान संशोधनको कुरा पनि उठाएका छौँ होइन, त्यसपछि सुशासन दिने कुराहरू उठाएका छौँ, हामीले चाहिँ अन्य ऐन कानुनहरूलाई पारित गर्ने कुरा उठाएका छौँ। यी सबै कुराहरूको लागि त विभिन्न खालको संयन्त्रहरू बनाएर काम गर्दाखेरि
होइन, कहिले कार्यदल, कहिले संयन्त्र, कहिले समिति।
होइन, यसरी गर्दा काममा सहजता हुन्छ नि होइन।
जीवनजी, काहीँ नभएको जात्रा हानी गाउँमा जस्तो
त्यसो होइन। अब मैले तपाईँलाई भनौँ जस्तो
सरकार सञ्चालन गर्नको लागि संयन्त्र चाहिन्छ त?
होइन, त्यो चाहिँ यस्तो हो, यो गठबन्धनको सरकारमा संयन्त्र हुँदा अलिकति सहजता हुन्छ, किनभने सरकारले एकलौटी ढङ्गबाट कुनै पनि काम गर्न सक्ने वातावरण हुँदैन र सरकारले कुन क्षेत्रलाई प्राथमिकता दिने, कसरी अगाडि बढ्ने, के गर्दा देश र जनताका लागि हितकर हुन्छ भन्ने सवालमा चाहिँ सरकारमै रहेका दलहरूका बिचमा एउटा संयन्त्र बनाएर काम गर्दा सहज हुन्छ।
यो त सरकार टिकाउन भन्दा पनि तपाईँहरू सरकार ढल्छ कि भनेर डराएको जस्तो लाग्छ क्या मलाई।
होइन होइन, त्यस्तो चाहिँ छैन। यो चाहिँ हेर्नुहोस्, यति बलियो सरकार बनेको छ, नेकपा एमाले र काङ्ग्रेसका बिचमा एउटा खालको समझदारी छ, जुन सहमति छ, त्यो सहमतिको आधारमा जसरी हामी अगाडि बढेका छौँ नि, सरकार ढल्ने कुनै सम्भावना छैन।
तपाईँ डराएको होइन, यो गठबन्धन भत्किन्छ भनेर भित्रभित्र तपाईँ डराएको छैन।
डराउने कुरै छैन नि, कसरी डराउने? यति ठुलो ए बाबा
कांग्रेस एमाले नेताहरू त भित्रभित्र भनिराखेका छन् सरकार कहिले ढल्ला, कसरी ढल्दैछ, विदेशीले साथ नदिने भयो, इन्डिया रिसायो,
होइन, यो हल्ला होइन न, यो होइन, यो हल्ला नि प्रमुख प्रतिपक्षी दल लगायतका केही दलका नेताहरूले बाहिर त्यो हल्ला चलाउनु भएको छ।
राजनीति बजारमा छ नि अहिले चर्चा भएको विषय,
काङ्ग्रेस र एमालेका नेताहरूमा यो कुनै पनि डर छैन, हेर्नुहोस् छैन।
कुनै पनि डर छैन।
त्यसकारण हामी डराउनु पर्ने कुनै कारण पनि छैन। झन्डै 2/3 मत छ हामीसँग संसदमा, भनेपछि किन डराउनुपर्छ हामीले भन्नुहोस् त? काङ्ग्रेस फर्स्ट पार्टी हो, सेकेन्ड पार्टी एमाले हो, होइन, अरू केही साना दलहरू पनि सम्मिलित छ सरकारमा। त्यस कारण झन्डै 2/3 बहुमतले बनेको सरकार डराउनु पर्ने कुनै कारणै छैन नि।
तर सरकारले पर्फर्मेन्स दिन सकेन, जनतालाई खुसी पार्न सकेन, महँगी नियन्त्रण गर्न सकेन, भ्रष्टाचार रोक्न सकेन, सुशासनको प्रत्याभूति दिन सकेन, सरकार चुक्यो।
हो हो,
जनताका धेरै प्रश्न छन्, रोजगारी खोइ, युवाहरू विदेशमा
यस ठिक हो। तपाईँले भनेका यी जति पनि यावत समस्याहरू देखिएको छ नि, त्यसका बारेमा सरकार चाहिँ चनाखो हुनैपर्छ। हेर्नु होइन, हुनुपर्छ, त्यसका लागि हामीले भनेका पनि छौँ।
खोइ चनाको भएको।
अब सरकारको नेतृत्व चाहिँ जसले गरिरहनु भएको छ उहाँले पनि यस्ता कुराहरू आवाज उठेका छन् भने थाहा छ नि त, यस्ता मिडियाहरूमा छलफल भएको छ
प्रधानमन्त्री सबै कुरा थाहा छ, तर समस्या समाधान भएन नि त। फेरि
होइन, त्यसका लागि उहाँले तत्परता देखाउनु पर्यो।
अर्थतन्त्र डामाडोल छ देशमा।
सम्माननीय प्रधानमन्त्रीले होइन, ठिक हो, तपाईँले भनेको कुरामा कुनै विमति राख्ने ठाउँ छैन, तर के भने सरकारको नेतृत्व जसले गरिरहनु भएको छ त्यो कुरालाई उहाँले अलिक बढी प्राथमिकता दिएर काम गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
प्रधानमन्त्रीले तपाईँहरूको कुरा सुन्नुहुन्छ,
नसुनेर कसो नसुन्ने त होइन?
काङ्ग्रेसको कुरा?
नेपाली काङ्ग्रेसको सभापति, प्रधानमन्त्री होइन, उच्चस्तरीय संयन्त्रका नेताहरू, मन्त्रीहरू बसेर पटक पटक छलफल भएको छ, नसुन्ने भन्ने त प्रश्नै भएन नि ऋषिजी,
तर संविधान संशोधन तपाईँहरूको छ नि, चाहनाले हुँदैन नि त, दुईटै मतले हुँदैन नि, सर्वसम्मत रूपमा संविधान संशोधन गर्नुपर्छ, सबै दल तयार हुनु पर्यो, राष्ट्रिय सहमति चाहियो।
होइन। त्यसका लागि पनि होइन, ठिक हो, होइन, अघि नै मैले भनिसकेँ एउटा,
त्यसमा छ नि सबै दल मिल्छन् संविधान संशोधनमा, सबैको एकमत हुन्छ।
म तपाईँलाई भने अघि नै मैले के भन्दैछु भने एउटा संसदमा रहेको एउटा विधेयक पारित गर्न त सहमति चाहिन्छ भने यत्रो चाहिँ संविधानै संशोधन गर्ने कुराको सन्दर्भमा त प्रमुख प्रतिपक्षी दल लगायतका दलहरूसँग सहमति गरेर मात्रै हामीले संविधान संशोधन गर्नुपर्छ। यो नेपाली काङ्ग्रेसको पनि स्पष्ट रूपमा अडान हो यो। हेर्नुहोस्, यसमा चाहिँ नेकपा एमाले पनि छ।
तर तपाईँले कुन कुन विषय गर्ने खोइ त, 1 2 3 दिनुभएको कन्टेन्ट कुन कुन विषयमा गर्ने?
यस्तो हो होइन, कन्टेन्टका बारेमा होइन, ठिक हो, तपाईँले भने जस्तै सुन्नु न, एउटा खालको चाहिँ एउटा विज्ञहरूको चाहिँ एउटा संयन्त्र पनि बनाउनुपर्छ, एउटा राजनीतिक संयन्त्र बनाउनुपर्छ।
रोडम्याप चाहिएन संविधान संशोधन गर्नको लागि।
त्यो संयन्त्रले चाहिँ हाम्रो संविधान कार्यान्वयनका र अभ्यासमा के के कुराहरू चाहिँ त्रुटि रहे अथवा के के कुरा सच्याउनुपर्छ भन्ने बारेमा त एउटा आम पब्लिकको पनि सुझाव आउँछ नि त ऋषिजी। त्यो सुझावका आधारमा गर्ने हो। अहिले नै तपाईँको कन्टेन्ट पस्केर यसका बारेमा भोलि क्रिया प्रतिक्रिया निकालेर त अर्थ हुँदैन नि।
तर काङ्ग्रेस एमाले भन्न सक्नु पर्यो त यो विषयमा हामी संविधान संशोधन गर्छौँ भने खोइ त भनेको आधार चाहियो नि त।
होइन, जब सुरु हुन्छ त्यसपछि थाहा हुने होइन।
जीवन परियारजी,
ठिक हो, तपाईँले भनेको कुरो सही म मान्छु। त्यसका लागि के हो भने यसको प्रारम्भ हुनु पर्यो। संविधान संशोधनका लागि एउटा वातावरण सिर्जना गर्नु पर्यो कि पहिला संविधान संशोधन गरे वातावरणै नबनिकन अहिले पस्के होइन।
वातावरण बनाएको छैन अहिलेसम्म। त्यसो संविधान संशोधन नहुन पनि सक्छ, काङ्ग्रेस एमाले चाहँदा चाहँदै पनि।
यस्तो हो, म भन्छु तपाईँलाई होइन, अहिले जुन नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकार छ नि, यो सरकारले चाहिँ प्रमुख प्रतिपक्षी दलको समेत सहमति गरेर एउटा वातावरण सिर्जना गर्नु पर्यो। पहिला संविधान संशोधन गर्ने कुरामा सहमति भइसकेपछि एजेन्डा अटोमेटिक आउँछ।
तर मधेस बेस्ड पोलिटिकल पार्टी यतिखेर नयाँ गठबन्धन र नयाँ समीकरणमा लागेका छन्। तपाईँलाई थाहा छ, हृदय त्रिपाठीको नेतृत्वमा उपेन्द्र यादव, महन्त ठाकुर, सीके राउत, अमरेश कुमार सिंह, प्रभु शाह सबै मिलेर जाने,
अब होइन, हुनसक्छ। अब मधेस केन्द्रित राजनीतिक होइन, ठिक छ, होइन,
काङ्ग्रेस र एमालेलाई एक्ल्याउने, आन्दोलन गर्ने देशमा राप्रपाले पनि साथ दिने, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि साथ दिने, तपाईँहरूलाई त सङ्कटै सङ्कट आइरहेछ त।
होइन, ठिक हो। एउटा कुरा अधिकारका लागि विभिन्न राजनीतिक दलहरू, विभिन्न नागरिक समाजका व्यक्तिहरू होइन, अब प्रतिपक्षमा रहेका दलहरू, सत्तामा रहेका दलहरूले आफ्नो एजेन्डा उठाउन पाइयो नि त। तपाईँलाई थाहा छ नि त, हामी सत्तामा छौँ तर पनि हामी सरकारको बारेमा प्रश्न गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दा मधेस केन्द्रित दलहरूले त्यो आवाज उठाउने कुरालाई हामीले अन्यथा लिन हुँदैन। उहाँहरूका पनि केही एजेन्डाहरू छन्, हिजो संविधान बनाउँदादेखिकै एजेन्डाहरू छन् हेर्नुहोस् मधेस केन्द्रित दलहरूका। त्यस कारणले गर्दा उहाँहरूका कुरा उठ्ने कुरालाई हामीले अस्वाभाविक रूपमा लिन हुँदैन भन्ने लाग्छ मलाई।
त्यसो भए मधेस बेस्ड पोलिटिकल पार्टीको एजेन्डा संशोधन हुन्छ कि हुँदैन, उनीहरूको मागलाई तपाईँहरू सम्बोधन गर्ने कि नगर्ने, एजेन्डा उनीहरूले धेरै अगाडि सारेका छन्। जस्तो संहिता आज अनिवार्य सबैको लागि, तपाईँहरूको विमति छ
होइन, नेपाली काङ्ग्रेसको अहिले विमति छैन है, यो कुरा हामीले स्पष्ट होइन, यस्तो छ होइन, सङ्घीय होइन, यस्तो छ।
छैन? संहिता अभिशाप भइसक्यो, 7वटा प्रदेश छ, त्यसमा प्रदेशका मन्त्रीहरूले मुख्यमन्त्री के काम गरे?
एउटा कुरा म तपाईँलाई भनौँ, ठिक छ होइन, लुटेर खाने मान्छे चाहे सङ्घको होस्, चाहे प्रदेशको होस्, चाहे स्थानीय तहको होस्, होइन, कसैलाई पनि सुन्नु न ऋषिजी, कसैलाई पनि छुट छैन छ र, चाहे त्यो प्रदेशको होस्, चाहे सङ्घको होस्, चाहे स्थानीय तहको होस्।
लुटिरहेछन्, खाइरहेछन्, जनताको भनाइ मेरो होइन, जनताको। मन्त्रीहरूले कमाइरहेछन् पैसा धमाधम आइरहेछ, गम्भीर आरोप पब्लिकबाट आइरहेछन्।
अहिले विभिन्न मान्छेहरू विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ आरोप लागेर अहिले तपाईँको चाहिँ अहिले मुद्दा खेपिरहेका छन् नि त। त्यसकारण कसैलाई पनि छोड्ने कुरा हुँदैन, चाहे त्यो जुनसुकै पार्टी।
सरकारले कसैलाई छोड्दैन, जोसुकै होस्, भ्रष्टाचारी तपाईँकै पार्टीको नेता किन नहोस्।
अर्को कुरा, एउटा कुरा म तपाईँलाई भन्छु नि, होइन ऋषिजी, सङ्घीयताको बारेमा अलिकति कुरा उठाउनु भएको छ नि, होइन? हामीले 7वटा प्रदेश बनायौँ, संविधानमा लेख्यौँ, होइन? दुई चरण निर्वाचन पनि गऱ्यौँ। के हामीले चाहिँ प्रदेशलाई त्यो अधिकार दियौँ त? संविधानमा लेखे अनुसार हामीले अधिकार दिन चाहेका छौँ त? हामीले केन्द्रबाट चाहिँ प्रदेशलाई चाहिँ कुनै अधिकार नदिने अनि प्रदेशले कामै गरेन, के पनि भएन भन्ने कुराले चाहिँ हामीले चाहिँ त्यो जवाफ दिन सक्दैनौँ। हेर्नुहोस्, त्यस कारणले गर्दा के हो भने हामीले चाहिँ विकेन्द्रीकरण गर्ने कुरा भनेको एउटा सङ्घीयता पनि हो। त्यस कारणले गर्दा सङ्घीयतालाई हामीले मजबुत बनाउनका लागि त्यो ढङ्गले चाहिँ हामीले केन्द्रबाट पनि त्यो अधिकार दिनुपर्छ, जरुरी कुरै भएन
राजनीतिक स्थायित्वको लागि, विकासको लागि आजको दिनमा सङ्घीयता अभिशाप छैन, आवश्यक छ सङ्घीयता।
छैन, होइन? आवश्यक छ नि। अहिले नै तपाईँको चाहिँ आजकै दिनमा तपाईँको सङ्घीयता कामै नलाग्ने भयो भनेर हामीले चाहिँ त्यो निष्कर्षमा पुगिहाल्नु हुँदैन ऋषिजी।
तर प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री देशको आवश्यकता
अब
अहिले जनताको एजेन्डा
होइन, यस्तो हो, यो चाहिँ विभिन्न खालका तर्क वितर्कहरू हिजो माओवादीले संविधान सभाको पहिलो बैठकमा पनि एक कुरा उठाएको थियो, होइन? एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको थियो, तर कङ्ग्रेसले के भन्यो भने संवैधानिकबाट निर्वाचित नै प्रधानमन्त्री चाहिन्छ, संवैधानिक तपाईँको राष्ट्रपति चाहिन्छ भनेर उठाउने पार्टी नेपाली कांग्रेस हो। आज सबै दलहरू त्यसमा सहमत पनि भएका छन्। नेपाल जस्तो एउटा भूपरिवेष्टित देश छ, यहाँ चाहिँ विभिन्न जात जातिको चाहिँ प्रतिनिधित्व गराउनु पर्नेछ, विभिन्न धर्मावलम्बीको प्रतिनिधित्व गराउनु पर्नेछ। यति विविधता भएको मुलुकमा हामीले प्रत्यक्ष निर्वाचित चाहे त्यो राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, त्यो चाहिँ गर्नुभन्दा संवैधानिक जुन राष्ट्रपति र संवैधानिक प्रधानमन्त्री नै उपयुक्त हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ दृष्टिकोण छ, होइन?
होइन, तपाईँहरूको दृष्टिकोण होला, तर जनता त्यसमा सहमत हुनु पर्यो नि त।
यस्तो हो अहिले
तपाईँहरू संसदबाट चयन गर्ने प्रधानमन्त्रीको पक्षमा हुनुहुन्छ,
यस्तो भयो ऋषिजी, म तपाईँलाई भनौँ,
तर जनताले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाह्यो भने कांग्रेस के गर्छ?
अहिले के भयो भने नि, सामान्यतया अहिले चाहिँ धेरैको विचार के छ त भने यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपति किन खोजिरहेछन् जनताले भने सरकारको स्थायित्व भएन भनेर हो। म तपाईँलाई भनौँ, हिजो चाहिँ नेपाली कङ्ग्रेसले 48 सालमा बहुमत ल्याएको होइन, तर 5 वर्षसम्म त टिकेन। 56 सालमा बहुमत ल्याएको होइन, टिकेन। नेकपा होइन, सुन, नेकपा होइन त्यति बेला पनि टिकेन।
तपाईँले दुईटै नै ल्याउनु भयो नि त। 15 सालमा बीपी कोइरालाको नेतृत्व सरकार बन्यो होइन,
म त भन्छु नेपालको हिस्ट्रीमा बीपी कोइरालादेखि हो केपी शर्मा ओलीले दुई तिहाई झन्डै दुई तिहाई बहुमत ल्याउनु भएको हो, होइन?
केपी शर्मा ओलीले पनि दुईटै मत ल्याएर प्रधानमन्त्री बनेकै हो। एमाले र माओवादी केन्द्रको बिच सहमति भएको, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार बनेकै हो।
तर कुनै पनि सरकार 15 सालदेखि आजसम्म ऋषिजी कुनै पनि प्रधानमन्त्री 5 वर्षसम्म शासन गरेका छैनन्, होइन?
कसैले पनि चलाउन सकेनन्।
त्यस कारणले गर्दा यसका बारेमा एउटा खालको बहस चाहिँ चलेको छ। तर सिद्धान्त त हामी चाहिँ यो संवैधानिक राजतन्त्र के संवैधानिक तपाईँको राष्ट्रपति या संवैधानिक प्रधानमन्त्री हुने संसदीय शासन प्रणाली ठिक हो कि अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी ठिक हो भन्ने बारेमा चाहिँ एउटा बहस चाहिँ हुन जरुरी छ। अहिले चाहिँ कुनै पार्टीको एजेन्डा हो भन्दैमा त्यसैको पछाडि दगुर्नुपर्छ भन्ने जरुरी छैन।
माओवादीको एजेन्डामा कांग्रेस एमाले जाँदैन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री पक्षमा जाँदैन।
अहिले तत्काल जाने अवस्था छैन, होइन? अहिले चाहिँ के भने हामीले चाहिँ जुन संवैधानिक ढङ्गबाट चाहिँ जुन ढङ्गको व्यवस्था गरेका छौँ, संसदीय शासन प्रणालीको व्यवस्था गरेका छौँ, यो पनि एक किसिमले भन्ने हो भने धेरै कुराहरू होइन, हामीले चाहिँ धेरै कुराहरू हिजो संवैधानिक राजतन्त्र भएको पार्टी हामीले पनि एउटा चाहिँ संविधान सभामा जाने गरी जुन खालको संसदीय शासन प्रणालीको परिकल्पना गऱ्यौँ नि, त्यो कुरालाई नै अहिलेको दिनमा त्यो संसदीय शासन प्रणाली नै ठिक छ भन्ने कुरामा हामी चाहिँ आजको दिनसम्म लागेका छौँ र त्यही बाटो जानुपर्छ भन्ने हाम्रो विषय
अब संविधान संशोधनमा सहमति गर्नुहोस्, तर आज देशले खोजेको कुरा चाहिँ दिनुहोस् है। यो संविधानमा विकास र समृद्धिको लागि तपाईँले बाधक देख्नु भएको छ भएको छैन?
होइन।
समस्या छ कि छैन देशमा?
यस्तो हो, अब होइन, ठिक हो, देश विकासका लागि समृद्धिका लागि नेपाली जनताले खोजेको जुन सपना हो त्यो पुरा गर्नका लागि संविधानमा केही बाधा व्यवधान छन् भने त्यसलाई हटाउनु पर्छ, होइन, छन् भने त्यसलाई हटाउनु पर्छ, होइन।
भ्रष्टाचारलाई कारवाही गर्न केही बाधा व्यवधान छन्,
त्यसका लागि चाहिँ हामीले चाहिँ संविधानमा हामीले जुन 10 वर्षसम्मको जुन अभ्यास गरेका छौँ त्यो अभ्यासलाई हेरेर चाहिँ हामीले संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा हामीले उठाएको हो, होइन।
समानुपातिक निर्वाचन प्रणाली चाहिँदैन, समावेशी चाहिँदैन,
होइन, चाहिँदैन भन्ने होइन, यस्तो समानुपातिक र समावेशिता कुरालाई हामीले चाहिँ छोड्न सकिँदैन।
छोड्न सकिँदैन।
कसरी सकिन्छ?
समानुपातिक निर्वाचन प्रणाली किन चाहियो जीवन परियारजी?
यस्तो हो निर्वाचन यस्तो हो, सुन्नु न, होइन समानुपातिक यस्तो हो, सबै त्यस्तै भएको छ त ऋषिजी, सबै त्यस्तै भएको छैन नि, भएका जति सबै त्यस्तै मात्रै आएका छन् त।
आफ्ना मान्छेलाई सांसद बनाउने, नातागोतालाई बनाउने, गर्लफ्रेन्डलाई बनाउने, राम्रा योग्य मान्छेलाई जहिले पनि तपाईँहरूले रोक्ने किन भएको छैन? संसदमा हेर्नुहोस् त, नेताका आफ्ना मान्छे छन्, राम्रा मान्छे छैनन्। तपाईँ एकजना आउनुभयो होला काङ्ग्रेसबाट, अरू खोइ मलाई बताउनुहोस् ल।
ठिक हो, मैले भने नि यो प्रणाली नै बेठिक छ भन्ने कुरा पनि हामी जान हुँदैन।
दलितबाट तपाईँ राम्रो मान्छे आउनुभयो, तर आज काङ्ग्रेसमा हेर्नुहोस् त कस्ता मान्छे आएछन् संसदमा, समानुपातिकबाट राम्रा छन्, क्षमतावान मान्छे छन्।
यस्तो हो, संसदमा होइन, हिजो होइन, हिजो समानुपातिकबाट को आएन? नेपालका वरिष्ठ नेताहरू पनि समानुपातिकबाट पनि सांसद बनेका अनि त्यो गलत हो भनेर सुन्नु न, विश्वमा चलेको एउटा प्रणाली हो नि त यो त, होइन?
त्यो त गलत हो नि त।
विश्वमा विभिन्न देशहरूमा छ। नेपाल जस्तो डाइभर्सिटी भएको मुलुकमा होइन, अमेरिकामा होइन ठिक छ, भारतमा नहोला, अमेरिका त्यहीको मात्रै हुनुपर्छ भन्ने छैन नि।
अमेरिकामा छ, भारतमा छ, समानुपातिक निर्वाचन प्रणाली भारतमा छैन नि त, अमेरिकामा छैन।
ए बाबा सुन्नु न, होइन, विभिन्न निकायहरूमा त त्यो समानुपातिक ढङ्गबाट प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा त आफैमा नराम्रो त होइन नि त। विभिन्न देशमा विभिन्न प्र्याक्टिसहरू छन् होइन, अलग अलग छन्, सबैमा एउटै हुनुपर्छ भन्ने पनि छैन। तर नेपालमा हामीले जुन समानुपातिक ढङ्गबाट ल्याएका छौँ नि, अहिले पनि कुरा के हो भने समानुपातिक प्रतिनिधित्वको कुरा हो कि ऋषिजी। निर्वाचन प्रणाली कस्तो हुने भन्ने कुरा दोस्रो कुरा हो, तर समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा छोड्न सक्दैन। निर्वाचन प्रणालीको बारेमा यस्तो, निर्वाचन प्रणाली कस्तो बनाउने भन्ने बारेमा छलफल गर्न सकिने भयो होइन।
समानुपातिक निर्वाचन प्रणाली चाहिन्छ।
डाइरेक्ट प्रत्यक्ष गराउने हो भने पनि समानुपातिक प्रतिनिधित्व चाहिँ छुटाउनु भएन भन्ने कुरा हो। यसलाई यसरी सोच्नु पर्यो।
त्यसो भए अब लागौँ सहकारी ठगी प्रकरणमा। तपाईँ पहिला संसदीय छानबिन समिति बनाउनु अघि लामो गृह कार्य गरेर टिओआर बनाउनु भयो। त्यो टिओआर काम लागेन, रविजीलाई फसाउन तपाईँ सफल हुनुभयो।
होइन, काम लागेन भन्ने होइन, काम लाग्यो भन्नुहोस् न।
कहाँ काम लाग्यो भन्नुहोस् त्यो टिओआर?
होइन, एउटा कुरा त्योभन्दा पहिला नि ऋषिजी, हामीले के ध्यान दिनुपर्छ भने नेपाली कङ्ग्रेस पार्टीले संसदमा, सार्वभौम संसदमा हामीले के कुरा उठायौँ भने लाखौँ लाख सहकारी पीडितहरू सडकमा थिए। मेरो जिल्ला कास्की, कास्कीका तपाईँको चाहिँ सूर्यदर्शन सहकारीका हजारौँ र लाखौँ पीडितहरू चाहिँ तपाईँको चाहिँ सडकमा थिए। कास्कीबाटै सुरु भएको यो चाहिँ तपाईँको उजुरीको कुरा पनि होइन।
होइन, कास्कीबाट उजुरी सुरु भयो तर कारवाही भएन नि त दोषीलाई, तपाईँले उन्मुक्ति दिनुभयो, आफ्ना पार्टीका नेताहरूलाई बचाइरहनु भएको छ
त्यसैले म तपाईँले भनौँ देशैभरि होइन, कास्कीबाट सुरु भएको आन्दोलन यस्तो हो, देशैभरि जुन सहकारीका पीडितहरू थिए नि सब आन्दोलन हुन थाले। त्यस कारणले गर्दा सहकारीका ठगीहरू जोसुकै हुन् छोड्न हुँदैन हामीले भनिरहेकै थियौँ।
भनेर के व्यवहारमा उतार्नु पऱ्यो नि त।
र संसदमा होइन, हामीले संसदमा यस्तो यस्तो होइन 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 त्यसो होइन, होइन होइन सबै होइन, अरू पनि अरू थुनिएका छैनन् र सहकारी काण्डमा अरू थुनिएका छैनन्, अरूको बारेमा चर्चा नगर्ने होइन, होइन थुप्रो थुनिएका छन् नि होइन।
आफ्ना पार्टीको नेतालाई कारवाही नगर्ने अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई अरू थुन्ने, त्यही हो नि तपाईँको रणनीति। तपाईँले थुने होइन, को थुन्नु हो तपाईँहरूले? कसलाई थुन्नु मलाई बताउनुहोस्, नाम भन्नुहोस् 10 जनाको।
यस्तो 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 तपाईँको चाहिँ इच्छाराज तामाङ कसको मान्छे हो?
तपाईँको पार्टीका नेताहरूलाई चाहिँ बचाउने, कारवाही नगर्ने, अनुसन्धान नगर्ने।
नेकपा एमालेको पहिला सांसद होइन, हामीसँगै थिए संसदमा होइन। तपाईँको चाहिँ अर्को अरू के अर्को हाम्रो काभ्रेको अर्को तामाङ हुनुहुन्छ होइन, त्यसमा कुबेर रम्तेल छन्, यस्ता धेरै मान्छेहरू छन् होइन। काङ्ग्रेस चाहे एमाले चाहे माओवादी चाहे जुनसुकै पार्टी, रासोपा जोसुकै होस्, हामीले चाहिँ सहकारीमा जो ठगिएका आरोपमा चाहिँ आरोपित भएका छन् ती सबैलाई थुनेका छौँ। तर थुनेको पनि कसले हो त भने एउटा कुरा के भ्रम छ बाहिर भने यो सरकारले थुन्यो, सरकारले मुद्दा लगायो भन्ने छ।
सरकारले थुनेको, काङ्ग्रेस एमाले गठबन्धनले रणनीति बनाएर थुनेको,
तर एउटा कुरा भन्नुहोस्, सुन्नु न, होइन, तपाईँको चाहिँ त रविको बारेमा त तपाईँलाई थाहा छँदैछ। हामीले संसदबाट चाहिँ एउटा समिति बनायौँ होइन। म त पहिला कार्यदलमा थिएँ टिओआर बनाउने कमिटीमा, त्यसपछि समिति बन्यो, त्यसमा रासोपाको समेत मान्यज्यू हुनुहुन्थ्यो, उहाँहरू बसेर समितिले छानबिन गर्यो र प्रचलित कानुन अनुसार चाहिँ कारवाही होस् भनेर भनियो र प्रचलित कानुनलाई प्रयोग गरेर सरकारले चाहिँ त्यो मुद्दा अगाडि बढायो र अदालतको आदेशअनुसार चाहिँ रवि लामिछाने थुनिनु भएको छ।
अदालतको आदेश अनुसार होइन, सरकारले समात्ने, पोखरा लिएर जाने, अनि तपाईँले अदालतको आदेश अनुसार भनेर कसरी भनिरहनु भएको छ जीवनजी?
तर अदालतको आदेश होइन, एउटा कुरा ऋषिजी म तपाईँलाई भनौँ होइन, नेपाल ऋषिजी म एउटा नेपालको संविधान जुन छ नि अहिले वर्तमान संविधान अनुसार चाहिँ नेपालको प्रचलित कानुन अनुसार 24 घन्टाभन्दा बढी कोही पनि नेपाली नागरिक थुन्न पाइँदैन। कुनै पनि प्रहरीले चाहेर, प्रधानमन्त्री चाहेर थुन्न सक्दैन, गृहमन्त्री चाहेर थुन्न सक्दैन। 24 घन्टाभन्दा बढी कसैले थुना राख्नु पर्यो भने अदालतको आदेश चाहिन्छ। तर यहाँ के भ्रम पारिएको छ भने हिजो गृहमन्त्री रवि लामिछाने हुँदा तपाईँको चाहिँ कैलाश सिरोहीलाई थुन्दाखेरि उहाँले के भन्नुभएको थियो, मैले थुनेकै होइन, यो अदालतको आदेशै थुनेको हो भनेर पत्र सार्वजनिक गरे होइन। त्यस कारणले गर्दा आफ्नो पालामा थुन्दाखेरि चाहिँ तपाईँको चाहिँ अदालतको आदेशबाट हुने। अहिले कोही व्यक्ति चाहिँ थुनामा छ भने
अहिले त काङ्ग्रेसले आफ्नो इन्ट्रेस्टमा थुन्यो, आरोप त तपाईँहरूमाथि छ, किन हुँदैन?
होइन होइन आरोप कसरी हुन्छ होइन? तपाईँको चाहिँ सहकारी ठगी प्रकरणमा उहाँ चाहिँ मुछिनु भयो, सरकारले छानबिन सुरु गर्यो, सरकारले तपाईँको चाहिँ गृह मन्त्रालयले पक्राउ गर्नका लागि आदेश माग्यो अदालतसँग, अदालतसँग पुर्जी माग्यो, अदालतको पुर्जी बिना तपाईँको थुन्न सकिन्छ? त्यस कारणले गर्दा के हो त भने अहिले जति पनि थुनामा परेका छन् ती थुनामा परेका व्यक्तिहरू चाहिँ अदालतको आदेशअनुसार थुनिएका छन्, छानबिनको क्रममा छन् र लाखौँ लाख सहकारी पीडितहरू।
थुनचेक बहस जारी छ तपाईँकै जिल्लामा, कास्कीबाट सुरु भयो नि त सहकारी ठगी प्रकरणको।
अब यस्तो हो, अहिले तपाईँलाई भनौँ एउटा न्यायालयको एउटा न्यायाधीशको फोटो राखेर अहिले जसरी जुन प्रचार गरिएको छ नि, हो
कान्छा न्यायाधीशले न्याय दिनुहुन्छ अरे, रविजीलाई बचाउनुहुन्छ अरे, आइसक्यो समाचार।
भन्न मिल्छ त, अदालतको मानहानि होइन। हिजो तपाईँको चाहिँ यस्तो हो
कसरी मानानी हुन्छ? राष्ट्रिय जनता पार्टीले भनेको छ त, काङ्ग्रेस एमाले पूर्वाग्रह भएर थुन्ने, प्रतिशोध साध्ने, अनि कान्छा न्यायाधीशले न्याय नदिने।
होइन, अदालतका बारेमा जे पनि गर्न पाइने हो त हाम्रो देश नेपालमा। कसैलाई तपाईँको अदालतको मानहानि भयो भनेर थुनामा लाने, एउटा न्यायाधीशको फोटो टाँसेर अनि उहाँले न्याय दिनुहुन्छ, दिएन भने खबरदार भनेर सार्वजनिक सञ्जालमा भन्न पाइन्छ? यो कहाँको चाहिँ न्याय हो यो?
होइन, न्यायाधीशले न्याय नदिँदा के हुन्छ? विरोध हुन्छ भनेर भन्नुभएको छ रविजीको मान्छेहरूले, हामी छोड्दैन भन्नुभएको छ।
होइन, ठिक हो, होइन ठिक छ गर्न, होइन स्वतन्त्र हुनुहुन्छ उहाँहरू, सुन्नु न, उहाँहरूको आन्दोलन गर्ने कुरा स्वतन्त्र हुनुहुन्छ
आइसक्यो त, राष्ट्रिय जनता पार्टीका कार्यकर्ताको भन्ने आइसक्यो त।
होइन,
यदि न्याय नदिने हो भने के हुन्छ? न्यायपालिकामा विद्रोह हुन्छ।
ठिक हो, उहाँहरूले जे भन्नुहुन्छ त्यो उहाँहरूको आफ्नो विचार होला। तर म के भन्छु भने स्वतन्त्र न्यायपालिकामाथि कसैले पनि हस्तक्षेप गर्न पाइँदैन। त्यो प्रश्न कुरा हो।
तपाईँले आफ्नो पाला हस्तक्षेप गर्नुभयो, आफ्नो मान्छे जोगाउनको लागि, बचाउनको लागि।
हामीले के गर्यौँ, होइन होइन, हाम्रो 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 के हाम्रो पार्टीको नेताहरूलाई के तपाईँ न्यायालय थुनेको होइन, जेल हालेको होइन, वर्षौँ जेल बसेका होइनन्?
अहिले चाहिँ तपाईँहरू न्यायालयमाथि कसैले हस्तक्षेप गर्न पाउँदैन भने किन भन्नुहुन्छ क्या?
हिजो जिल्ला अदालतको फैसलाबाट त हाम्रो नेताहरू जेलमा थिए त, पछि उच्च अदालतबाट फैसला भएर उनीहरू पनि छुटेका छन्। केही नेताहरू नेकपा एमालेका पूर्व गृहमन्त्री अहिले पनि जेलमा हुनुहुन्छ, सबैले देखेका छन् नि त्यो कुरा। त्यस कारणले गर्दा के हो भने आफूलाई पर्दाखेरि तपाईँको चाहिँ कानुन, अरूलाई पर्दाखेरि यो त सरकारले थुन्यो या फलानाले थुन्यो, प्रधानमन्त्रीले थुन्यो, गृहमन्त्रीले थुन्यो, यसरी चाहिँ आरोपित गर्ने कुरा त्यो चाहिँ सरासर गलत हो। मात्रै कुरा के हो भने म त भन्छु अहिले पनि सरकारले चाहिँ ती सहकारी पीडितहरू जो छन्, जसले चाहिँ आफ्नो खाइ नखाइ तपाईँको चाहिँ मकै पोलेर ठेला गाडा कुदाएर जुन खालको चाहिँ पैसा जम्मा गरेको थियो सहकारी, ती पैसा फिर्ता गर्ने कुरा सरकारले लाग्नुपर्छ।
तर पीडितहरूले न्याय पाएनन्, पीडितहरूले पैसा फिर्ता पाएनन्, त्यो त गम्भीर विषय हो नि त।
हो, त्यसका लागि सरकारले
रविजीको भनाइ के छ भन्दाखेरि पीडित भनेको म हुँ, मैले पीडितको पक्षमा लडेको छु।
हो होइन लडेको हो कि अथवा पीडितहरूलाई पीडा दिएको हो भन्ने कुरा त छर्लङ्ग हुँदैछ कि ऋषिजी, होइन? उहाँले चाहिँ त्यत्रो त एउटा भन्नुहोस्, एउटा टेलिभिजन चलाउने नाममा, गोर्खा मिडिया नेटवर्कको टेलिभिजन चलाउने नाममा जीबी राई समेत जो अहिले फरार हुनुहुन्छ, उहाँले भोलि समातेर आइसकेपछि उहाँले सबै कुरो खोल्नु होला। ती सारा मान्छेलाई कन्भिन्स गरेर चाहिँ म यति पैसा लगानी गर्नुहोस्, यो म चाहिँ यसबाट राम्रो प्रफिट दिन्छु, हामी सबैले त्यसलाई चाहिँ राम्रो ढङ्गले सञ्चालन गरौँ भनेर लागेकै हो नि उहाँ त। उहाँकै डिजाइनमा त मिडिया नेटवर्क अगाडि बढेको हो नि त। अनि त्यत्रो पैसा आएको छ, मलाई थाहा छैन, अहिले सुन्नु भएको छ नि तपाईँहरूले, होइन?
अहिले इन्कारी बयान दिनुभएको छ भने मलाई थाहा छैन।
होइन, एउटा ऋषिजी, तपाईँ यो प्राइम टेलिभिजनको तपाईँ चाहिँ एउटा सञ्चालक हुनुहुन्छ, तपाईँको टेलिभिजनको खातामा करोडौँ रुपियाँ आयो भने अनि तपाईँले त्यसको बारेमा चासो राख्नु थाहा हुँदैन तपाईँलाई? पनि एउटा यो थाहा छैन भन्ने कुराले पनि एउटा हुइम फैलाइएको छ कि सडकमा, यो सरासर गलत कुरा हो। हेर्नुहोस्, त्यत्रो चेक काटेको छ, चेक मैले त चेक त म एमडी भएर चेक नकाटे के गर्ने, यस्तो पनि तर्क हुन्छ। एमडी के को लागि भएको भन्नुहोस् त? एमडी भनेको त त्यसको सम्पूर्ण आय व्यय सबै कुरा हिसाब किताब राख्ने मान्छे हो, प्रशासन चलाउने हो, पैसा कहाँबाट आयो, कुन संस्थाबाट आयो, केबाट आएको छ भने थाहा हुँदैन। त्यस कारणले गर्दा के हो भने सबै जानी जानिकन होइन
होइन, सबै कुरा तपाईँले खुलासा गर्नुहोस्, आज जनतालाई भन्नुहोस् न, तपाईँको महामन्त्री गगन थापा हो काङ्ग्रेसको,
महामन्त्री हुनुहुन्छ।
उहाँले पक्षमा भन्नुभयो म प्रमाण दिन्छु। रविजीले भन्नुभयो प्रमाण दिन नसक्नेले राजनीति छोड्नुपर्छ। अब राजनीति छोड्ने पालो कसको भयो? ठ्याक्कै भन्नुहोस् है, सन्यास लिनुपर्छ कसले, रवि लामिछानेले कि गगन थापाले?
सुन्नु न ऋषिजी, अहिले सुन्नु न, त्यो
जनतालाई भन्नुहोस् अब तपाईँ।
संसदबाट माननीय सूर्यबहादुर थापा छेत्रीले दिएको प्रतिवेदन भनेको प्रमाण हो कि होइन? त्यो प्रतिवेदनमा साराको उल्लेख छ त। अझै त्यति मात्रै नभएर अहिले थप प्रहरीले अनुसन्धान गरेर अरू धेरै कुरा पत्ता लगाइरहेको छ। उहाँले चाहिँ आफ्नो खातामा, आफ्नो जुन फाउन्डेसनको खातामा भएको पैसा समेत श्रीमतीको नाममा गयो भन्ने कुरो सारा सञ्जालमा देखाएको छौँ हामीले। अब त्यो कति सत्य हो भोलि अदालतले फैसला गर्ला, त्यसमा हाम्रो भन्नु केही छैन होइन। त्यस कारणले गर्दा उहाँले हिजो, म त भन्छु रवि लामिछाने हिजो राजनीतिमा नआउँदै गर्दा मिडियामा लागेर मिडिया क्षेत्रमा हुँदा हुँदै नै धेरै कम बदमासी गर्नु रहेछ भन्ने कुरो देखियो नि त अहिले। त्यस कारणले गर्दा के हो त भने उहाँले मिडियाका नाममा, मिडिया सञ्चालकको नाममा, मिडियाको चाहिँ एउटा चर्चित व्यक्तिको नाममा यसरी करोडौँ रुपियाँ, लाखौँ रुपियाँ घोटाला गरेका कुराहरू जो बाहिर आएको छ, यो वास्तवमा चाहिँ के हो भने एउटा मिडिया क्षेत्रको पनि बदनामी हो कि यो भनेको। हुन त पछि उहाँ राजनीतिमा आउनुभयो, हिजो राजनीतिमा नआउँदैखेरिका कर्तुकहरू अहिले बाहिर आइरहेको छ। त्यस कारणले गर्दा के हो त भने नेपाली काङ्ग्रेसको महामन्त्रीज्यूले जुन कुरा भन्नुभएको थियो त्यसका प्रमाणहरू होइन, सन्यास होइन, यसो
होइन, राजनीतिबाट अब कसले सन्यास लिने क्या? सन्यास त लिनु पर्ला नि एकजनाले। आज तपाईँ खुलासा गर्नुहोस्,
भोलि चाहिँ के हो भने नि, भोलि अदालतले निर्दोष ठहर्यो भने चाहिँ हाम्रो महामन्त्रीले सन्यास लिनु होला होइन।
कसले लिने त सन्यास लिनुहुन्छ? होइन, रवि लामिछाने निर्दोष साबित हुनुभयो भने काङ्ग्रेस महामन्त्री गगन थापाले सन्यास लिनुहुन्छ राजनीतिबाट।
यदि होइन अदालतले होइन, यस्तो म एउटा कुरा भन्छु म तपाईँलाई, नेपाली कङ्ग्रेसको महामन्त्रीले होइन भनेको कुरा के हो भने सहकारी ठगी प्रकरण लगायतका जति पनि विषय उहाँको बारेमा मुद्दा उठेका छन् त्यो विषयमा चाहिँ यदि उहाँ चाहिँ प्रमाणित भएन भने म लिन्छु भनेर कहीँ बोल्नु भयो होला होइन।
जीवनजी
मलाई लाग्छ भोलि अदालतबाट निर्दोष हुनुभएको छ भने कसले त्यसको लागि होइन, जसले त्यो प्रमाणित गर्न सक्दैन नि त्यसले लिनुपर्छ कि।
बोल्नु भएको छ खुलम खुला, कसले लिएर सन्यास, कसले लिएर
भोलि प्रमाणित भएपछि त त्यो कुरा बाहिर आउला नि त। अहिले नै सन्यास लिने नलिने कुरा भोलि त्यो अदालतको फैसलाबाट थाहा हुन्छ
अदालतको फैसला रविजीको पक्षमा गयो भने कसले लिने,
होइन। यसो रविजीको पक्षमा रविजी निर्दोष देखिनु भयो भने अहिले उहाँले लिनुपर्ने होला, यही त होला तपाईँले भन्न खोजेको।
कसले लिने क्या? गगनले लिने सन्यास।
त्यस कारणले गर्दा के हो त भने यो सन्यास लिने नलिने भन्दा पनि यो के हो त भने राजनीतिमा यस्ता कुराहरूमा छलफल हुन्छन्, बहस हुन्छन् होइन। तर यस्ता कुराहरूलाई लिएर यो नै अन्तिम कुरा भन्ने कुरा होइन। मुख्य कुरा के हो त भने यो हाम्रो राजनीतिमा यो विकृति र विसङ्गति जो आउँदैछ, राजनीतिमा जुन खालको चाहिँ एउटा भ्रष्टाचार युक्त कुराहरू जो आइरहेका छन्, अनियमितता कुरा आइरहेका छन्, राजनीतिलाई बदनाम गर्ने कुरा आइरहेका छन्, यसबारेमा चाहिँ हामी सबभन्दा ठुलो चनाखो हुनुपर्ने कुरा हो। यसबारेमा हामी ध्यान दिनुपर्छ।
सूर्यदर्शन सहकारीका पीडितहरूले न्याय पाउँछन्?
सूर्यदर्शन मात्रै होइन ऋषिजी, देशैभरि सूर्यदर्शन, सुप्रिम, सहारा, स्वर्णलक्ष्मी लगायत जति पनि सहकारीका ठगीहरू छन् अथवा अन्य ठाउँहरूमा अरू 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 सहकारीको पनि कुरा आएको छ, जुनसुकै सहकारीको पनि ठगीमा जो आरोपित छन् तिनीहरूलाई कारवाही हुन्छ र पीडितहरूले चाहिँ न्याय पाउनु पर्छ। त्यसका लागि सरकारले चाहिँ पहल कदमी गर्नुपर्छ भन्ने छ। र अहिले भर्खरै सरकारले चाहिँ अध्यादेश मार्फत नयाँ ऐन संशोधन गरेर लिएर आएको छ। त्यो ऐनलाई प्रयोग गरेर हामीले चाहिँ ती सहकारी पीडितलाई न्याय दिनुपर्छ भन्ने कुरामा पहिलो कुरा सरकारले ध्यान दिनुपर्छ। ठगीलाई पनि कारवाही गर्नुपर्छ जो जो मुछिएका छन्, र सहकारी पीडितलाई पहिलो प्राथमिकता दिने गरी हामीले चाहिँ कार्यक्रम ल्याउनुपर्छ।
काङ्ग्रेस एमाले गठबन्धनमा समस्या आउँदैन भनेर तपाईँले अघि भनिसक्नुभयो, यो सरकार ढल्दैन भन्नुभयो। तर काङ्ग्रेसमा अबको प्रधानमन्त्री को बन्ने भन्ने बारेमा होडबाजी सुरु भयो। शेखर कोइराला कि गगन थापा, को?
यस्तो अब प्रधानमन्त्री को बन्ने भन्ने कुरामा अहिले वर्तमान अहिले दुई दलीय गठबन्धनमा नामै सभापतिको नाम लेखेको छ, तपाईँले त हेर्नु भएको छ नि त होइन।
शेरबहादुर देउवा नै बन्नुहुन्छ त प्रधानमन्त्री?
तपाईँले अहिलेको सहमति त्यही होइन,
सहमति त यहाँ धेरै भएको छ विगतदेखि वर्तमानसम्म, कुनै पनि कारण भएको छैन,
कहाँ भयो अहिले त्यो लिखित सहमति नै सार्वजनिक भइसक्यो ऋषिजी होइन।
त्यसमा तलमाथि हुँदैन।
अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री 2 वर्षका लागि बन्ने, त्यसपछिको सरकारमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भनेर सहमति भएको छ होइन। अब उहाँ नबन्न पनि सक्नुहुन्छ, यसको मतलब उहाँले छोड होइन होइन मैले भन्न खोजेको कुरा के हो भने होइन सभापति होइन,
शेरबहादुर देउवा नबन्न पनि सक्नुहुन्छ प्रधानमन्त्री, त्यसमा शेखर कोइराला बनाउन तपाईँहरू लाग्नुहुन्छ संविधानको नेता परिवर्तन गर्न जीवनजी,
यस्तो ऋषिजी, सभापतिज्यूले म बन्दिनँ मेरो साथी फलानु बन्छ भनेर प्रस्ताव गर्नुभयो भने त बन्न सक्छ नि त होइन।
त्यो सम्भावना छ।
मैले भन्न खोजेको कुरा त्यो होइन। मैले
शेरबहादुर देउवाको प्रस्तावमा शेखर कोइराला प्रधानमन्त्री बन्ने तपाईँको भनाइ।
यस्तो अहिले चाहिँ मैले अघि नै भनिसकेँ, दुई दलीय गठबन्धनले भावी प्रधानमन्त्री शेरबहादुर देउवा भनेर लेखेको छ। भोलि सभापतिज्यूले चाहनुभयो म बन्दिनँ मेरो साथी बन्छ भन्यो भने त्यो पनि सम्भावना छ, सम्भावना नभएको भन्ने कुरा होइन। तर अहिले नै तपाईँले भने जस्तो अब शेखर कोइराला बन्ने या गगन थापा बन्ने होइन, अथवा आरजु देउवा बन्ने भन्ने कुरा जो जुन छ नि
तर गठबन्धन दरा आयो नि त, समस्या आयो नि त, किन भन्नु
होइन, गठबन्धनमा दरार आयो भने फेरि नेकपा एमाले र काङ्ग्रेसको अर्को सहमति होला, अर्को सहमति भएपछि अर्को निर्णय आउला।
होइन? गगन थापा र शेखर कोइरालाको बिचमा समस्या देखियो नि त, मतभेद देखियो, विवाद देखियो।
के समस्या देख्नुभयो हजुरहरूले? होइन, मलाई त्यस्तो लाग्दैन।
संविधानको नेता परिवर्तन गर्न गगन थापाले शेखर कोइरालालाई साथ नदिने रे, शेरबहादुर देउवाकै उत्तराधिकारी बन्ने रे।
होइन होइन
अब तपाईँलाई थाहा छैन?
होइन, अब यो कुरा अब तपाईँले कसरी थाहा पाउनुभयो? अब मेरो त दुईटै नेताहरूसँग छलफल भइरहेको छ, भेटघाट भइरहेको छ, कुराकानी भइरहेको छ होइन। त्यस्तो दरार भनेर जो बाहिर आएको छ त्यो पनि त्यस्तो होइन होइन। त्यस कारणले गर्दा उहाँहरूका बिचमा केही सामान्य केही छिटफुट घटना होलान्, तथापि म के भन्छु भने उहाँहरूका बिचमा त्यस्तो जुन दरार आउने कुरा धेरै कम छ, त्यो बाहिर आए जस्तो चाहिँ होइन।
त्यसमा जाँदै अहिलेको सरकारका मन्त्रीहरूले काम गरे, जस्तो ऊर्जा मन्त्री ल्याउनु भयो, ऊर्जाको विकासमा मार्गचित्र ल्याउनु भयो, त्यो कारण नै होला दिपक खड्का ल्याएको रोडम्याप।
हुनुपर्छ। एउटा सुन्नु न, यो
10 वर्षमा 28,500 मेगावाट बिजुली उत्पादन गर्ने हाम्रो देशमा।
होइन, विगतमा जति पनि सरकारहरू बनेका छन् नि, ती सरकारहरूले कुनै न कुनै नयाँ कुराहरू लिएर आउनुभएको छ र वर्तमान सरकारले पनि अविच्छिन्न उत्तराधिकार हुन्छ सरकार भनेको, र अहिले पनि सरकारले चाहिँ ऊर्जा मन्त्रीले अथवा अन्य मन्त्रीहरूले विभिन्न ढङ्गका चाहिँ विषयहरू अगाडि सार्नु भएको छ। जस्तै पर्यटन मन्त्री बद्री पाण्डेजीले जस्तो क्यानलाई चाहिँ एउटा तपाईँको चाहिँ सेवा प्रदायक, एउटा चाहिँ तपाईँको टेक्निकल पार्ट हेर्ने गरी उहाँले चाहिँ छुट्टै ऐन दुईवटा त्यसलाई छुट्याउने गरी ऐन अहिले क्याबिनेटबाट पास गरिसक्नु भएको छ, त्यो संसदमा आउँदैछ। यस्ता विभिन्न मन्त्रीहरूले, स्वास्थ्य मन्त्रीजीले धेरै रचनात्मक कामहरू गर्नुभएको छ, अरू मन्त्रीहरूका पनि विभिन्न कामहरू होइन, राम्रो काम गर्ने प्रयत्न गर्नुभएको छ, काम गर्दै हुनुहुन्छ।
मन्त्रीहरूले राम्रै काम गरेका छन्
गर्दा गर्दै रातारात परिवर्तन त हुन सक्दैन नि ऋषिजी, तर केही रचनात्मक कुराहरू बाहिर आउन थालेका छन्। मलाई लाग्छ सरकारले अझै देश र जनताका पक्षमा काम गर्ने गरी मन्त्रीज्यूहरू लाग्नुपर्छ, त्यो हाम्रो भनाइ हो।
Thank you so much Jeevanji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।
हस्, नमस्कार, जय नेपाल।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.